पूर्ण भनेर मान्यौँ भनेदेखि त्यो देवी देवता पनि बन्न सक्छ, हामी सधैँ पूजा गर्छौँ। अब त्यो ढुङ्गा केही पनि होइन भनेर चाहिँ हामीले त्यो महत्त्व दिएन भनेदेखि त्यो लत्याउँदै हामीले चाहिँ त्यसलाई चाहिँ फालिदिन्छौँ हामीले चाहिँ। त्यो यो हाम्रो सोचमा भर पर्छ, हामीले कस्तो किसिमको सोच बनाइरहेको छौँ। जस्तो हामीहरू अब बोल्छौँ नि, अब हामीहरू बोल्नु त केही होइन, जति बोले पनि हुन्छ जे बोले पनि हुन्छ भन्नु र त्यो बोलीमा एकदम संयम हुनु धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। किनकि यो हाम्रो शब्द भनेको असाध्यै बहुमूल्य हुन्छ भनेर यस्तो हामीले सोच र हामीले यस्तो किसिमको चाहिँ हामीले केही अभ्यास गऱ्यौँ भनेदेखि त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। ए जे बोले पनि हुन्छ, जति बोले पनि हुन्छ भनेर अब त्यो सोच बनायो भनेदेखि अब त्यो बोलीको कुनै पनि त्यो भ्यालु, कुनै पनि त्यसको अर्थ, त्यसको महत्त्व नै अब रहेन, त्यो चाहिँ त्यस्तो हुन्छ। त्यो कुनै पनि कुराको संयम भनेर भनिन्छ। संयम पातञ्जली योग दर्शनमा विभूतिपाद तेस्रो अध्यायमा यो संयमको विषयमा निकै त्यहाँ वर्णन गरिएको छ। संयम, हरेक कुराको हामीहरूले संयम त्यतिखेर गर्छौँ जब त्यो महत्त्वपूर्ण छ भनेर हामीले यस्तो बुझाइ बुझेको खण्डमा चाहिँ। यदि हामीले त्यस्तो बुझाइ बुझेनौँ भनेदेखि अब हामीहरूले त्यो हिरा छ भने पनि त्यसलाई ढुङ्गा भनेर फालिदिन सक्छौँ हामीले। त यदि हामीले चाहिँ एउटा कुनै पनि ढुङ्गालाई यो त परमात्मा हो भनेर हामीले चाहिँ अत्यन्त महत्त्व दियौँ भने अब त्यो त बहुमूल्य बहुमूल्य बन्दछ त्यो चाहिँ। भने यस्तै चाहिँ हामीहरूको यो जुन आज्ञा चक्र, यो त अत्यन्त महत्त्वपूर्ण, अत्यन्त संवेदनशील, अत्यन्त शक्तिशाली र यसको लागि चाहिँ हामीले निकै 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 हाम्रो खानपानदेखि लिएर हाम्रो जीवनशैली, हाम्रो हेर्नु, बोल्नु, सुन्नु, सुँघ्नु, स्वाद दिनु, स्पर्श गर्नु, यी सबैसँग यसको घनिष्ठ सम्बन्ध हुन्छ। हामी जति सकिन्छ आवश्यक अवस्थामा त हामीले हेर्नै पर्छ, आँखा खोल्नै पर्छ, तर जब हामीहरूको चाहिँ आवश्यक छैन भने हामी ध्यान गर्न सक्छौँ नि त, आँखा बन्द गर्न सक्छौँ नि त। के हामीले अहिलेसम्म त्यस्तो गरेको छौँ त? त्यो गरेकै छैनौँ हामीहरूले, गर्दै गर्दैनौँ हामीहरूले चाहिँ। जब जरुरत छैन, त्यस्तो महत्त्वपूर्ण छैन भने त्यहाँ हेरेर चाहिँ त्यो आँखालाई चाहिँ आँखाबाट हाम्रो ऊर्जा नष्ट गर्नु भनेको त्यो हाम्रो शरीरको निकै महत्त्वपूर्ण ऊर्जालाई नष्ट गरिदिने हो, त्यो आँखाको आयुलाई घटाइदिने हो हामीले चाहिँ।
एक हाले एक दुई बजे
हामी महाभारतमा गान्धारीलाई नै लिउँ न।
पढिन्छ पढिँदैन।
गान्धारीले चाहिँ जब चाहिँ उनले आँखामा कालोपट्टि बाँधिन्, उनले चाहिँ जीवनभर उनले चाहिँ बाँधिन् र एकपटक उनले त्यो आँखा खोलिन्, त्यो आँखा यति शक्तिशाली बन्यो र यति शक्तिशाली थियो कि चाहिँ त्यो दुर्योधनको शरीर त ढुङ्गा जस्तो, फलाम जस्तो बनाइदिन् तिनले चाहिँ।
म त अब एक हप्ता अब उहाँलाई आउनु पनि गाह्रो भएछ मलाई।
त्यो यो चाहिँ कुनै कपोल कल्पित र कल्पना होइन।
अब म आउनु यहाँ मान्छे म दिन्छु
यो चाहिँ जब हामी बोलीमा पनि जसरी आँखामा त्यसरी संयम गऱ्यो भनेदेखि त्यो आँखा त्यति शक्तिशाली हुन्छ, अत्यन्त शक्ति सम्पन्न हुन्छ भने हाम्रो बोलीमा पनि, यो ध्वनिमा पनि, शब्दमा पनि हामी एकदम संयम गर्दै संयम गर्दै संयम गर्दै गयो भने त्यो यति शक्तिशाली हुनसक्छ कि हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ।
मान्छे राम्रो गराउनु राम्रो गराउने मान्छे म दिन्छु। जो गरे गराउनु।
यसरी हामीहरूले यो जुन चाहिँ हाम्रो आज्ञा चक्र हो, अब यसलाई हामीले बचाउनुको लागि हामीले जथाभावी हेर्नु हुँदैन, जथाभावी चाहिँ सुन्नु हुँदैन, जथाभावी बोल्नु हुँदैन, जथाभावी खान हुँदैन, जथाभावी सुँघ्न पनि हुँदैन र स्पर्शको लागि पनि अत्यन्त हामी संवेदनशील भएर चाहिँ त्यसको विषयमा पनि हामी निकै विचार गरेर मात्रै चाहिँ त्यसको प्रयोग गर्नुपर्ने हुन्छ।
के भयो? माइक यता उता
त्यो यसरी हामीहरूले चाहिँ यो संयम अपनाएको छौँ भनेदेखि अब हामीहरूको चाहिँ यो आज्ञा चक्र अत्यन्त सशक्त शक्तिशाली हुँदै जान्छ।
लाइन यहाँ फस्यो होला नि। अर्डर गर्दैन हुन्छ, अनलाइनमा कुरा गर्दै।
यो परमात्माले, यो प्रकृतिले निर्माण गरेको, विकास गरेको यो विशेष किसिमको ग्रन्थि, जुन यो ग्रन्थि चाहिँ के नराम्रो होला, के रोगी हुन सक्छ, के कमजोर हुन सक्छ, त्यो हुनै सक्दैन, त्यो हुँदै हुँदैन, हुँदै हुँदैन त्यो।
होइन।
तर हामीले बिगारिदियौँ, हामीले यस्तोसँग बिगारिदियौँ, यस्तोसँग बिगारिदियौँ कि त्यो अत्यन्त चाहिँ हामीले त्यो एउटा हिरालाई चाहिँ हामीले ढुङ्गा बनाएर मिल्काइदियौँ हामीले चाहिँ। किनकि यसको महत्त्वलाई हामीले बुझ्ने कोसिस कहिले पनि गर्दै गरेनौँ हामीहरूले। र यसरी चाहिँ हामीहरूले यसलाई महत्त्व, पहिलो चरण त हामीले यसरी महत्त्व दिनु पर्यो। र अनि त्यसपछि हामीहरूले अब यसको लागि चाहिँ हामीले कुन कुन के के हामी गर्दाखेरिमा त्यसले अत्यन्त प्रभावशाली चाहिँ बनाउँछ। जस्तो श्वास नै भनौँ न, श्वासलाई हामीले चाहिँ त्यो शाम्भवी श्वास भन्छ यसलाई चाहिँ। आज्ञा चक्रमा चाहिँ ठ्याक्कै अब यसरी आँखालाई चाहिँ माथि लिएर गएर
त्यहाँ मिटर खोल्नु पर्यो। खै त्यहाँनिर त्यो मिटर खोल्ने भनेर के भन्दै थियो?
यसलाई शाम्भवी ध्यान, शाम्भवी श्वास, जसले आज्ञा चक्रलाई पर्याप्त मात्रामा अक्सिजन दिने काम गर्छ, आज्ञा चक्रमा पर्याप्त मात्रामा ऊर्जा भर्ने काम गर्छ। जस्तो हामी अब आँखा बन्द गरिदियौँ हामीले चाहिँ, जब हामीहरूले यो बाहिर हेर्ने आँखालाई बाहिर मात्रै प्रयोग गरेको गरे गरेको गरे गरेको गरे हामी जब यसो गर्छौँ, अब म बाहिर पनि हेरेको हेरे हेरेको हेरे बिहानदेखि बेलुकीसम्म हेरेको हेरे गर्छु भनेर पनि त्यो पनि खोज्ने, अनि म तेस्रो आँखाले पनि हेर्छु भनेर खोज्छ भनेदेखि त्यो त सम्भवै छैन, त्यो एकदम हुँदैन। त्यो चाहिँ यदि मैले मेरो तेस्रो आँखालाई खोल्नु छ, मेरो तेस्रो आँखालाई विकास गर्नु छ भने मैले अब बाहिर हेर्ने जुन चाहिँ मेरो आँखा हो, यसलाई जति सक्दो जति सक्दो यसलाई मैले बन्द गर्नै पर्ने हुन्छ।
है, उठाइदिएछ त,
जब कुनै आवश्यक छैन भने बस बन्द गरिदिने,
उठाइदिएछ त, के भन्छ ए मान्छे?
बस। जब हामी दुईटा आँखा जब बन्द गर्छौँ, बन्द गरेर मात्रै पनि हुँदैन, बन्द गऱ्यो भने त झन् मन झन् दौडिन्छ, झन् दौडिन्छ। तर अब यहाँ हामीले के गर्नु पर्यो त भन्दा मेरो तेस्रो आँखा पनि छ है, मेरो तेस्रो आँखा पनि मैले खोल्नु पर्ने छ भन्ने त्यो धारणा, त्यो जानकारी, त्यो ज्ञान र त्यो तीव्र चाहना र इच्छा पनि त चाहियो नि त।
लु बस्यो।
आँखा त बन्द गरियो, तर मैले मेरो तेस्रो चाहिँ त्यो आँखालाई त्यसलाई खोल्ने, त्यसलाई जगाउने, त्यसलाई विकास गर्ने, त्यसप्रति चाहिँ मैले कुनै पनि ध्यान दिएन भनेदेखि त अब त्यो मन त चाहिँ अब झन् यति जोडसँग दौडिन्छ, यति जोडसँग दौडिन्छ कि उसलाई त मस्ती हुन्छ, मस्ती हुन्छ।
हेर उठ्छ र।
जसरी हामी राति सुत्छौँ, रातभरि सुत्छौँ हामीहरू, साँचो अर्थमा भन्ने हो भने हामीले 3 बजेभन्दा पछाडि हामीलाई सुत्न जरुरत होइन।
यदि सुत्नमा बिहान रात बेलुकी छिटै अलिकति छिटै हामी सुतेको छौँ या ठिकै समयमा हामी सुतेको छौँ भने हामीहरूलाई 3 बजेभन्दा उता सुत्नुको जरुरत नै छैन र जरुरत नै होइन। तर 3 बजे पछाडिको निन्द्रा झन् यति मिठो हुन्छ, यति मिठो हुन्छ कि मान्छेले छोड्नै सक्दै सक्दैन, त्याग्नै सक्दै सक्दैन। किनकि 3 बजेपछि चाहिँ जुन सुत्नुपर्ने चाहिँ त्यो समाप्त भयो।
त्यो सबै चाहिँ
अब 3 बजेपछि चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो मन चाहिँ नि त्यो एउटा एक प्रकारको तन्द्रा, यो एक प्रकारको चाहिँ त्यो स्वप्न, दिवा स्वप्न जस्तै स्वप्न, त्यो एउटा एक यस्तो स्वप्न कि चाहिँ त्यो स्वप्नमा चाहिँ हामीहरू त्यहाँभित्र पस्यौँ भने यसो आँखा चिम्म गर्दाखेरिमा 5 मिनट जस्तो लाग्छ, तर 1 घन्टा गएको थाहै हुँदैन। आँखा भर्खर झपक्क बन्द गरेर खोलेको जस्तो लाग्छ, 1 घन्टा 2 घन्टा 3 घन्टा बितेको थाहै हुँदैन।
यहाँनिर एउटा पन्छी थियो,
त्यो त्यस्तो खतरनाक अवस्था हुन्छ। त्यो समय त यस्तोसँग निलिदिन्छ त्यसले, यस्तोसँग खाइदिन्छ त्यसले कि हाम्रो 1 घन्टा 2 घन्टा 3 घन्टा त्यो बितेको थाहै छैन, थाहै हुँदैन। 3 बजेदेखि 6 बजेसम्म चाहिँ हामी त्यो अवस्थामा रह्यौँ भने नि हामीलाई त भर्खर चाहिँ आँखा बन्द गरेर खोलेको जस्तो लाग्छ।
चिना किन नगरेको लेखाएको त्यो पैसा दियो, चिनाको पैसा छैन।
त्यो हो बेहोसीपन, त्यही हो तन्द्रा, त्यही हो हामीहरूको चाहिँ एक प्रकारको त्यो दिवा स्वप्न जस्तो। हामी त्यो यस्तो कल्पनामा डुब्छौँ, हामी यस्तो कल्पनाको त्यो उडानमा उड्छौँ हामीहरू चाहिँ नि, त्यो ओहो कहाँ त्यो छोड्न सक्छ र मान्छेले। निकै त्याग, निकै तपस्या, निकै प्रयत्न, निकै प्रयास जसले गर्दछ उसले मात्रै यो कुरालाई बुझ्दछ। यो सुत्नु भनेको त हामीले जीवनलाई बर्बाद गर्नु हो भनेर यसरी जसले बुझेको छ उसले मात्रै चाहिँ त्यसलाई परित्याग गर्न सक्छ। र साँचो निन्द्राकै लागि हो भने 3 बजेपछिको सुताइ, त्यो सुताइ त्यो त हामीलाई उल्टा मनको लागि त महाघातक बन्छ त्यो चाहिँ। यो हामीहरूले चाहिँ बुझ्नु पर्यो र बुझ्नु पर्दछ हामीले चाहिँ। यसरी नै हामीले चाहिँ अब त्यो चाहिँ नि हामीहरूको जब आँखा बन्द गर्छौँ, हामीले बाहिर हेर्ने आँखा बन्द गर्छौँ, त्यो एक प्रकारको चाहिँ त्यो दिवा स्वप्न भन्छ त्यसलाई चाहिँ नि। हामी दिउँसो पनि सपना देख्ने, निन्द्रा त पुगिसक्यो, निन्द्राको जरुरत छैन, अब आँखा बन्द गरिसकेको छ, आँखा बाहिर हेर्ने कुरो छैन भने अब त्यो एउटा यस्तो एउटा तरङ्ग, एउटा यस्तो त्यो कल्पना, त्यो एउटा यस्तो चाहिँ नि उडान हुन्छ, त्यो एउटा कल्पनाको उडान हुनसक्छ। त्यो कल्पनाको उडानमा चाहिँ नि सर्पले लखटेको पनि हुनसक्छ, बाघ भालुले लखटेको पनि हुनसक्छ, या एकदम रमाइलो गरेको पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यो अवस्थामा चाहिँ नि। तर त्यतिखेरको टाइम स्केल भनेको चाहिँ नि यस्तो हुन्छ कि जस्तो एउटा प्रेमी प्रेमिका अत्यन्त परम मित्र चाहिँ नि भेटेर बसेर कुरा गर्न थाले, बिहान सूर्य उदय भएपछि बस्न थालेको, सूर्य अस्त भइसक्यो, उनीहरूलाई थाहै छैन, 12 घन्टा बितिसक्यो, थाहै छैन। त्यसरी चाहिँ नि हामीहरूको त्यो समय यस्तोसँग जान्छ, यस्तोसँग जान्छ कि त्यसरी चाहिँ नि हामीहरूको 3 देखि 6 बजेको चाहिँ नि हामीहरूको चाहिँ नि जुन बिहानको समय हो त्यो यसरी चाहिँ नि हामीहरूको चाहिँ नि त्यो जाने गरेको छ व्यर्थमा। व्यर्थ मात्रै होइन, त्यसलाई अनर्थ भन्नुपर्छ, अनर्थ। किनकि त्यतिखेरको त्यो जुन हाम्रो सुताइ हो, त्यो सुताइले त्यो मनलाई झन् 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 त्यसले बिगार्छ। ऋषि पातञ्जलीले भन्नुहुन्छ, प्रमाण, विपर्यय, विकल्प, निन्द्रा र स्मृति, यो 5 प्रकारको प्रक्षेपणद्वारा हाम्रो मन बन्छ भन्नुहुन्छ ऋषि पातञ्जलीले।